हेलो साथीहरू, सम्पूर्णलाई नमस्कार। मेरो नाम अक्षिता चन्द, जोराली गाउँपालिका वार्ड नम्बर 2, घर चाहिँ बुढर बजार। मेरो न्यू युट्युब च्यानललाई चाहिँ अक्षिता चन्द न्यू युट्युब च्यानललाई चाहिँ सब्सक्राइब सेयर गरिदिनु होला। आज चाहिँ हामी डोटीको दिपायल सिलगढी नगरपालिका दिपायलमा चाहिँ यहाँ माथि झोलुङ्गे पुल भन्ने ठाउँ छ, त्यो ठाउँ चाहिँ हामी घुम्न जाँदैछौँ। सबैजनालाई हेरिदिनु होला। सरहरू गइसक्नु भएको छ, म चाहिँ सर्टकट बाटो निस्क्यो भनेर निस्किन लागेको। आज चाहिँ हामी त्यो झोलुङ्गे पुलमा चाहिँ जाऊँ। यत्रो समयसम्म ट्रेनिङ लिन आउँदा पनि कहिले गएको छैन, आज चाहिँ कस्तो हुन्छ भनेर। पहाड हिँड्न उकालो ओह्रालो त म त हिँड्नै सक्दिनँ साथीहरू। उफ तेरी। यो चाहिँ रातिको नाइट भ्यू हो। लगभग करिब अहिले 6:30 भन्दा पनि 6:55 भइसकेको छ, 7 बजे भनौँ। यो चाहिँ सेती पुल भनेर भन्छ। उता सरहरू हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो लक्ष्मीनगर स्वास्थ्य चौकीको इन्चार्ज हुनुहुन्छ हाकिम। यो चाहिँ सेती पुल हो। हामी चाहिँ त्यो पुलमा चाहिँ आज कति समयपछि जाऊँ भनेर चाहिँ प्रत्येक समय ट्रेनिङ परिरहेको हुन्छ, आउने मौका नमिलेर हो कि अब गर्मीले गर्दा आज चाहिँ जाऊँ भनेर जाँदैछौँ। लास्टै लामो यात्रा चाहिँ यसरी जानुपर्छ। ए यहाँ चाहिँ प्रतीक्षालय पनि छ अनि पसलहरू यता चिया सिया खान मिल्छ। मस्त चट्टान हेर्नुहोस् यस्तो छ। ऊ माथि जाने हो
अब यो स्टेपको बनाउनु।
हजुर।
म बनाउनु
हिँड्नु। आज चाहिँ हामी झोलुङ्गे पुलमा जाँदैछौँ। माथि करिबन कति छ होला सिँढीहरू। आउनु आउनु प्रकाश सर आउनु, चुइगम लिएर आउनु, पानी लिएर आउनु।
सिकम पानी अब यो
बनाउँदै गर्नु ल, बनाउँदै गर्नु।
नै
ए अलि गर्दै जाउँ न। कति सिँढी छ होला सर लगभग यो?
यो छ 500 भन्दा बेसी।
500? लास्टै भन्नु त्यो हो त्यो दृश्यहरू। कलेज सर खै? गाउँपालिका वडा नम्बर 4 को लक्ष्मीनगरको हाकिम साहब हुनुहुन्छ हामीसँग।
अनि गम्बादो सरलाई थाहा हो, निरौली सामुदायिक स्वास्थ्य वार्ड नम्बर 6।
गम्बाहादुर सर निरौली सामुदायिक स्वास्थ्य इकाइ वडा नम्बर 6 हो उहाँ चाहिँ। अनि नाताले मेरो उहाँ जय पनि भन्नुहुन्छ। दुई सिँढी चढ्न पाँच चौछ बुढालाई कति भोक लाग्यो होला बाबा।
टाइम पास हुने कहाँ टाइम पास हुने, त्यहाँ अझै हुने।
आया म त सक्दैन क्या सर। जय अलि लजालु जय हुनुहुन्छ। जय यता हेरिदिउँ एकचोटि।
टाइम त यहाँ
यस्तो सिँढीहरू थुप्रै छ हिँड्नुपर्ने। सास फुलिरहेको छ, मुटु फुट्ला चाहिँ भइरहेको छ उकालो चढ्दा। आया क्रिम पाउडर लगाएर राम्री भएर पुलमा घुमौँला, फोटो खिचौँला भनेको मेरो हालत कति छ कति बाटो। आउँदै हुनुहुन्छ घुम्ने मान्छेहरू। पसिना आया थोरै दूरीको अन्तरालमा अब म पुगिसकेको छु। हिँड्न गाह्रो भए पनि पुल नजिक पुग्दा चाहिँ आनन्द स्वर्ग जस्तो महसुस हुने रहेछ। फाइनल्ली पुलमा चाहिँ पुगिसकेको छौँ। खुट्टा दुखेर थरथर थरथर भएको छ। उफ, मस्त हल्लिने रहेछ पुल त। उफ, मलाई फेरि यस्तो पुलहरूमा धेरै डर लाग्छ।
हिँड्न जति नै दुःख भए पनि माथि जाँदा चाहिँ एकदम स्वर्ग जस्तो फिल हुने रहेछ। यो चाहिँ दिपा सिलगढी जाने बाटो हो। माथिबाट हेर्दाखेरि चाहिँ दिपायल यति रमणीय क्षेत्र देखिएको छ। सबैजना आउनुहोला, घुम्नुहोला।
हाम्रो ज्वाइँ साहब सर फोटो खिच्दै हुनुहुन्छ। क्यामराम्यान तल के छ र केही न केही।
दिपायल आएर चाहिँ यो ठाउँ घुम्न नबिर्सिनु होला, धेरै रमाइलो छ। हेर्नुहोस् माथिदेखि सेती पुलको दृश्य कति रमाइलो देखिने। पुलमा घुम्दा पनि त्यत्तिकै मजा र रमाइलो आउने। सँगसँगै साथीहरू पनि भेटिनु भयो, हामीसँग ट्रेनिङमा भएको साथीहरू। रमाइलो धेरै भन्दा पनि धेरै रमाइलो भयो यो दिन चाहिँ।
हामी चाहिँ घुम्दै गर्ने क्रममा चाहिँ यो झुलुङ्गे पुलमा चाहिँ झुलुङ्गे पुल भाँचिएको अवस्था देख्यौँ, जाली गएको। त्यही भएर यस विषयमा चाहिँ दिपायल सिलगढी नगरपालिकाको चाहिँ अलिकति ध्यान आकर्षण होस् यस्तो कुरामा चाहिँ, किनभने दुर्घटना हुने सम्भावना एकदम बढी नै छ यस्तो पुलमा चाहिँ।
यो पुलको चाहिँ जाने बेला चाहिँ एउटा बाटो र फर्किने बेला चाहिँ एउटा बाटो रहेछ। उताको बाटो चाहिँ एकदम खराब थियो भने यो बाटो चाहिँ सफा सुग्घर एकदम रमणीय लाग्यो यो फर्किने बेलाको समय।
करिब कति होला सर अनुमानित?
200 भन्छन्।
200? बाबा धेरै रहेछ।
हिँड्दाखेरि गाह्रो भए पनि खुट्टा थरथर कामे पनि घुम्न चाहिँ रमाइलो भयो।
त्यही भएर अनि तल आउँदाखेरि चाहिँ लास्टै खुट्टा थर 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 काम्ने रहेछ। यादगार हुन्छ नि त, हो कि होइन?
फाइनली साथीहरू पुल घुमेर चाहिँ यो चाहिँ रातिको दृश्य हो। यहाँहरू अझ हाम्रो साथीहरू भेटेर चाहिँ हामीले सानो फोटोसोटो खिच्ने कार्यक्रम, एकछिन बसेर पुलको दृश्यहरू हेर्ने गऱ्यौँ। साथै हामीले चाहिँ थुप्रै फोटोहरू सरहरूले, हामी लेडिज स्टाफहरूले सबले मिलेर फोटो खिच्यौँ।
फाइनली साथीहरू म चाहिँ झुलुङ्गे पुलबाट फर्किसकेको छु। अहिले चाहिँ रुम पुगिसकेको छु। यस्तै यस्तै भिडियोहरू हेर्नु मन छ भने मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you, love you all.